नभएको कुरा भएको देख्ने विश्वास। के हो रे आजको टपिक विषय? नभएको कुरालाई भएको देख्ने विश्वास। अब यो कसरी हुन्छ, भएको भनेर चाहिँ कसरी देख्ने भन्ने कुरालाई आज हामी हेर्नेछौँ। हामीले सुरुमा हेर्ने हो भने बाइबलमा जब उत्पत्तिको पुस्तकमा हामी एकमा हेर्ने हो भने के लेखेको छ त? परमेश्वरले पृथ्वी बनाउनु भयो, आकाश र पृथ्वी बनाउनु भयो। अनि ती सबै थोक बनाउँदै गर्दाखेरि परमेश्वरले के देख्नुभयो? यी कुराहरू चाहिँ भइसक्यो भनेर उहाँले पहिल्यै के गर्नुभयो? आफ्नो दिमागमा, आफ्नो विचारमा देखिसक्नु भएको थियो। र उहाँले के गर्नुभयो? विश्वास साथ बोल्नुभयो। यो त्यो कुरा के हो? के भयो? बनिनलाई आयो। के भयो अरे? यो तपाईँहरू बच्चाहरूलाई छोडिदिनुहोस्, अनि अलि ठुल्ठुलो बच्चाहरू चाहिँ चुप लाएर बस्नु होला। सानो बच्चाहरूलाई यतिकै छोडिदिनुहोस्, उनीहरू हल्ला नगरून् भनेर मात्र तिनीहरूलाई सम्हाल्नुहोस्। यदि तपाईँ उनीहरूको पछि पछि जानुभयो भने वचनबाट के हुन्छ? तपाईँको ध्यान बाहिर जान्छ है। सुन्नुहोस् है, यदि हाम्रो जरा चाहिँ वचनमा विश्वासमा भएन भने तपाईँहरू के हुन्छ? जतिखेर पनि तपाईँहरू लड्न सक्नुहुन्छ। अनि लड्दाखेरि उठाउने एउटै माध्यम के हो? वचनै हो। तपाईँ प्रार्थनामा त बस्नुहुन्छ होला, केही समयको लागि तपाईँलाई शान्ति आनन्द परमेश्वरले अवश्य नै दिनुहुन्छ, तर तपाईँ उठ्नको लागि तपाईँलाई वचनै चाहिन्छ, अरू केही माध्यम छैन। तपाईँ लड्दाखेरि उठ्ने अर्को केही माध्यम छैन, जस्ट के हो? वचन हो। आमेन, आमेन। अनि हामीले हेर्ने हो भने विश्वासलाई चाहिँ कसरी परमेश्वरले प्रकट गर्नुभयो? जे कुरा चाहिँ छैन त्यसलाई चाहिँ छ भनेर चाहिँ उहाँले विश्वास साथ बोल्नुभयो र त्यो कुरा हुन आयो। अनि अहिले मैले यसरी तपाईँहरूलाई वचन भन्दै गर्दाखेरि कतिलाई चाहिँ वचनले फाइदा नगर्न सक्छ, सुने तापनि कतिलाई वचनले फाइदा नगर्न सक्छ। तर यदि तपाईँ राम्रो ध्यान दिएर सुन्नुभयो भने त्यो वचनले अवश्य फाइदा गर्छ। किनभने हामीले हेर्ने हो भने येशूले जति पनि वचनहरू भन्नुभयो, उहाँ संसारमा हुँदा मानिसको रूपमा हुँदा जति पनि वचन प्रचार गर्नुभयो, अनि वचन चाहिँ कतिले विश्वास साथ लिए, कतिले चाहिँ यत्तिकै छोडिदिए। र सुन्नेहरूलाई के भयो? विश्वास साथ सुन्नेहरूलाई चाहिँ फाइदा भयो, तर विश्वास साथ नसुन्नेहरूलाई चाहिँ के भयो? फाइदा भएन। यो वचनले नै भन्दछ। त्यही भएर वचन सुन्दाखेरि विश्वास साथ सुन्न खाँचो छ। अनि यही विषयमा हामी के गर्दैछौँ? आज सिक्दैछौँ। हालेलुया। आज हामी केही नयाँ कुरा सिक्दैछौँ। आफ्नो नजिकको साथीलाई भन्नुहोस्, हल्लाएर, समातेर हल्लाएर भन्नुहोस्, आज हामी केही नयाँ कुरा सिक्दैछौँ भनेर एकचोटि हल्लाउनुहोस्, नजिकको साथीलाई हल्लाउनुहोस्, ताकि निद्रा लाग्दैछ भने पनि निद्रा हराओस्। भन्नुभयो? भन्नुभयो नजिकको साथीलाई, आज हामी केही नयाँ सिक्दैछौँ। आमेन। साँच्चै। अनि विश्वास मात्र यस्तो एउटा माध्यम हो जसले परमेश्वरलाई खुसी बनाउन सक्छ। वचनले के भन्छ? विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। हामी विचार गरौँ, हाम्रो दैनिक जीवनमा पनि के छ भन्दाखेरि हामी जब तरकारी पकाउँछौँ, तरकारी पकाउँदा नुन हामी सबैले हाल्छौँ है। नुन नहालिकन खाने कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। तरकारीमा नुन नहालिकन खाने कोही हुनुहुन्छ? नुन बिना तपाईँलाई मिठो लाग्छ? लाग्छ? लाग्दैन नि। लाग्छ? कोही हुनुहुन्छ भने म छु भनेर भन्नुहोस् त। नुन बिना मिठो लाग्ने हुनुहुन्छ? हुनुहुन्न नि। हामीलाई जसरी तरकारीमा चाहिँ नुन नहालिकन तरकारी मिठो लाग्दैन, त्यसरी नै परमेश्वरलाई पनि हामीले गर्ने हरेक कार्य विश्वास बिना मिठो लाग्दैन। बुझ्नुभयो? हामीले गर्ने हरेक कार्यमा विश्वासको मिलावट हुन खाँचो छ। तपाईँले जे गर्नुहोस्, प्रार्थना गर्नुहोस्, होइन, तपाईँ वचन पढ्नुहोस्, तपाईँ वचन प्रचार गर्नुहोस्, तपाईँको दैनिक जीवनमा वचनद्वारा जिउनुहोस्, तर ती सबै कुराहरूमा वचनको मिसावट छैन भने परमेश्वरलाई के लाग्दैन? खुसी लाग्दैन। परमेश्वर विश्वास बिनाको केही कुराहरू पनि एक्सेप्ट गर्न सक्नुहुन्न, किनभने वचनले के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन अरे। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न के चाहिन्छ? विश्वास चाहिन्छ। अब कति अवस्थामा हामी चर्च त आउँछौँ, अनि चर्च आउँछौँ जान्छौँ, चर्च आउँछौँ जान्छौँ, तर तपाईँको जीवनमा विश्वास छैन भने तपाईँ के हुन्छ? आउने जाने मात्र हुन्छ। तपाईँले वचनद्वारा आफ्नो जीवनलाई विश्वासमा बढाउनु भएको छैन भने तपाईँ आउने जाने मात्र हुन्छ। बुझ्नुभयो? विश्वास मात्र यस्तो एउटा माध्यम हो जसले परमेश्वरलाई खुसी पार्न सक्छ र हाम्रो दैनिक जीवनमा, हामीले जिउने जीवनमा पनि हरेक क्षेत्रमा विश्वास हुन खाँचो छ। चाहे त्यो जेसुकै होस्, तपाईँले गर्ने काम होस्, होइन? विचार गरौँ, कोही मानिसलाई पैसा रुपियाँको आवश्यकता छ, परमेश्वरले त स्वर्गीय स्थानमा हामीलाई प्रशस्त साथ येशूसँगै आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। यो आत्माको कुरा मात्र होइन है। एफिसी 1:3 आत्मामा स्वर्गमा राखेर चाहिँ धन सम्पत्ति सबै कुरा रोग बिमार चङ्गाइदिनु भएको, तर पृथ्वीमा चाहिँ हामीलाई शरीरमा दिएको भनेर वचनले भन्दैन। यदि कसैले भन्दैछ भने त्यो चाहिँ गलत हो, किनभने हामीलाई शारीरिक रूपमा पनि सबै कुराबाट परमेश्वरले छुटकारा दिनुभएको छ र सबै कुराको प्रशस्तताको जीवन उहाँले दिनुभएको छ। के दिनुभएको छ अरे? प्रशस्तताको जीवन दिनुभएको छ र हरेक रोग बिमारबाट उहाँले हामीलाई छुटकारा गर्नुभएको छ। अब तपाईँले आफ्नो विश्वासलाई कसरी बढाउन सक्नुहुन्छ? उहाँले छुटकारा दिइसक्नु भएको छ भने तपाईँले त्यसलाई के गर्नु पर्यो? विश्वास साथ लिनु पर्यो। तपाईँको वचनले के भन्छ? येशूको कोराको चोटले मलाई निको पारेको छ भन्छ भने तपाईँले मलाई निको पारिसक्नुभयो प्रभु, त्यसको निम्ति धन्यवाद भनेर तपाईँले आफ्नो शरीरलाई चङ्गाइ गर्न सक्नु पर्यो। के साथ? विश्वास साथ। यदि तपाईँले वचनलाई जति आफ्नो जीवनमा बोल्दै जानुहुन्छ, जति बोल्दै जानुहुन्छ, त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। मेरै उदाहरण लिउँ, प्रभुले एउटा अचम्मको काम हाम्रो जीवनमा गर्नुभयो। तपाईँलाई थाहा छ? थाहा छ? जब मेरो बिहे भयो, गङ्गा र मेरो बिहे भयो, तब 3 वर्षसम्म लगभग 2.5 देखि 3 वर्षको बिचमा बच्चा भएन। तर मैले विश्वासको कुरा सिधै गर्दाखेरि त्यो वचनलाई आफ्नो जीवनमा लागू गरेँ। गङ्गा जतिखेर पनि जब हामी कतै गएर आउँछौँ, बाइकमा हुँदा कतै घुमेर आउँदा, ऊ के गर्थ्यो भन्दाखेरि मसँग पछाडि बसेर खुनखुन खुनखुन गरेर रुन खोज्दै कराइरहेको हुन्थ्यो, ए बच्चा भएन भनेर। उसलाई चाहिँ अब वरपर के कुरा थियो भन्दाखेरि उसलाई थाइरोइड छ, थाइरोइड थियो र बच्चा नहुनुको कारण पनि त्यही थाइरोइडै थियो। अनि वरपरको मान्छेले अनि कति थाइरोइड भएको यस्तो हुन्छ त्यस्तो हुन्छ, बच्चा हुँदैन, जीवनभरि औषधि खानुपर्छ भन्ने कुराहरू गरेर चाहिँ मम्मीलाई सुनाइदिनु हुन्थ्यो। अनि मम्मीले आएर भन्नुहुन्थ्यो। अनि ऊ मलाई चाहिँ कतै घुमेर आयो भने पछाडि बसेर ठुनठुन गरिरहन्थ्यो, भएन भने। तर एउटै कुरा मैले के भने भन्दाखेरि उसलाई अब्राहमलाई सन्तान 100 वर्षको उमेरमा सन्तान दिने परमेश्वरले तिम्रो मलाई दिनुहुन्न र समय आउँछ, उहाँले दिने समय आउँछ, त्यो समयमा दिनुहुन्छ भनेर चाहिँ यसरी उसलाई म सम्झाउँथेँ। अनि हामी प्रार्थना यसरी गर्थ्यौँ कि प्रार्थना सुन्नुहोस् है, प्रार्थना हामी कसरी गर्छौँ भन्ने प्रार्थनाको विषयमा हामी पछि भनेछौँ, तर तपाईँहरूलाई छोटो कुरा मात्र भन्छु। प्रार्थना हामीले हाम्रो विश्वासलाई प्रार्थनाले पनि असर पार्छ। अनि त्यो समयमा प्रार्थना म कसरी गर्थेँ भन्दाखेरि, प्रभु मैले एकचोटि भने प्रभु मलाई सन्तान दिनुहोस्। अनि त्यसपछि हामीले कन्टिन्यू के गरेर प्रार्थना गऱ्यौँ भन्दाखेरि तपाईँले हामीलाई बच्चा दिनुभएको लागि धन्यवाद। एकचोटि हामीले प्रभुसँग माग्यौँ, प्रभु हामीलाई बच्चा दिनुहोस्। अनि त्यसपछि हामी कन्टिन्यू प्रभु तपाईँले बच्चा दिनुभएको निम्ति धन्यवाद। हामीले कन्टिन्यू यसरी भन्यौँ, प्रार्थना गऱ्यौँ। यो तपाईँहरूलाई गवाई भन्दैछु है मेरो जीवनको। कन्टिन्यू हामीले तपाईँले दिनुभएको लागि धन्यवाद, दिनुभएको लागि धन्यवाद भन्दा भन्दै परमेश्वरले हामीलाई बच्चा दिनुभयो। जब कि डाक्टरले पनि के भनेको थिए, यहीँ तल मेडिकलको डाक्टरले के भनेको थियो, त यसरी थाइरोइड छ, तेरो बच्चा नि हुँदैन, तेरो बिहे पनि हुँदैन भनेर उसलाई भनेको थियो। बिहेभन्दा अघिको कुरा, थाइरोइड भइसकेपछि। तर उहाँ डाक्टर चाहिँ अहिले हुनुहुन्न, उहाँ मरेर जानुभयो, तर परमेश्वर सधैँ जीवित हुनुहुन्छ। आमेन, आमेन।
उहाँ सधैँ जीवित हुनुहुन्छ र हाम्रो बिचमा त्यो प्रमाण पनि दिनुभएको छ। परमेश्वरले हामीलाई बच्चा पनि दिनुभयो र उसको बिहे पनि भयो। हामी आज परमेश्वरले दिएको आशिषमा हामी सधैँ खुसी छौँ। आमेन। यसै कारण विश्वासलाई चाहिँ तपाईँले कसरी बोल्दै हुनुहुन्छ, कसरी आफ्नो जीवनमा उतार्दै हुनुहुन्छ। वचनले के भन्छ? 100 वर्षको अब्राहमलाई पनि उहाँले सन्तान दिनुभयो। जबकि विचार गर्नुहोस्, उदाहरण दिनलाई अलि गाह्रो। जबकि विचार गर्नुहोस्, हाम्रो गाउँमा एकजना कान्छी आमा भन्छौँ हामी, हजुरआमा हुनुहुन्छ, बुढी हजुरआमा। कतिले देख्नु भएको छ? कतिले देख्नु भएको छ? हात उठाइदिनु त। कान्छी आमा, बुढी आमा, अहिले लगभग उहाँ 84-85 वर्षको उमेर हुनुभयो। यदि परमेश्वरले उहाँलाई बच्चा दिनुहुन्छ भनेर भन्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? परमेश्वरले भन्नुभयो होइन होला, उहाँले कहाँ बच्चा पाउँछ, यो उमेरमा 84को उमेरमा बच्चा पाउँछ, उहाँ आफै त परमेश्वर हटा जाने बेला भइसक्यो भन्ने कतिको क्वेसन हुन्छ होला। तर त्यो उमेरमा परमेश्वरले अब्राहमलाई के गर्नुभयो? अझै अब्राहम त बुढो भइसकेको थियो, उहाँ त 85 वर्ष पुग्नुभयो, अझै अब्राहम 100 वर्षको उमेरमा परमेश्वरले बच्चा दिनुभएको थियो है। वचन पढ्नु भएको छैन, बच्चा दिनुभएको थियो। अनि अब्राहमले के गर्यो? परमेश्वरले भन्दाखेरि त्यो वचनलाई के गर्यो? पक्र्यो। के गर्यो अब्राहमले? त्यो वचनलाई पक्र्यो र आफ्नो शरीरलाई उसले के गर्यो? हेरेन, मेरो शरीर के हुँदैछ, म कस्तो हुँदैछु, अब 100 वर्षको पुग्यो, अब म मर्दैछु, कहाँ म बच्चा पाउन सक्छु भन्ने कुरालाई अब्राहमले हेरेन। तर के हेऱ्यो? परमेश्वरले जे बोल्दै हुनुहुन्छ त्यो चाहिँ मेरो जीवनमा गर्नुहुन्छ भनेर उसले के गर्यो? वचनलाई पक्र्यो। आज कति अवस्थामा हामी के गर्छौँ भने विश्वास गर्छौँ, परमेश्वरले जे गर्छु भन्नुभएको छ त्यो गर्नुहुन्छ भनेर विश्वास गर्छौँ, तर त्यसलाई हामी के गर्छौँ भने पक्रिन सक्दैनौँ, छोडिदिन्छौँ। हामी चर्च जाने आउने मात्र गर्छौँ, तर त्यो कुराहरूलाई विश्वास गर्न सक्दैनौँ। विश्वास गर्नको निम्ति के हुनु पर्यो? परमेश्वरको वचनलाई पक्रिन सक्नु पर्यो। जति पनि बाइबलका विश्वासमा चलेका व्यक्तिहरू छन्, सबै व्यक्तिहरूले विश्वास गरे र उनीहरूको उत्तराधिकारी पाए, तर कसको पालामा? उनीहरूको सन्तानको पालामा पाए। कतिले आफ्नो पालामा पाए, कतिले चाहिँ आफ्नो सन्तानको पालामा पाए। उनीहरूले आउने समयलाई चाहिँ के गरेको थिए? देखेको थिए, मेरो जीवनमा यस्तो कुरा हुन्छ, त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ भनेर पहिल्यै के गरे? उनीहरूले देखे। अब्राहमले पनि प्रभु येशूको समयलाई देखे र प्रभु येशूको समयपछि जति पनि उहाँमा विश्वास गर्नेहरू छन् सबै कसका सन्तान? अब्राहमका सन्तान भएको कुरा चाहिँ कसले देखे? अब्राहमले पहिले नै देखे। अहिले जसरी हामी यसरी सङ्गति गरेका छौँ, जसरी हामी यति धेरै मानिसहरूले चाहिँ विश्वमा परमेश्वरलाई विश्वास गरेका छौँ, ती कुरा कसले देखे? अब्राहमले पहिले नै देखे, जो चाहिँ विश्वासद्वारा पाउने प्रतिज्ञा थियो। अनि हामी कति अवस्थामा त्यो विश्वासलाई पक्रिन नसक्दा, त्यो विश्वासलाई चाहिँ आफ्नो बोलीद्वारा, आफ्नो जीवनद्वारा देखाउन नसक्दा हाम्रो जीवनमा कति कुराहरू रहिरहन्छन्। कति व्यक्तिहरू चाहिँ विश्वास गर्दा गर्दै पनि आफ्नो रोगैमा मर्ने, अनि कति व्यक्तिहरू विश्वास गर्दा गर्दै गरिबीमै मर्ने। होइन, यो त परमेश्वरले हाम्रो जीवनमा दिनुभएको एउटा समस्या हो। रोग, तपाईँको छोराछोरीहरूलाई रोग बिमार हुँदाखेरि तपाईँहरू त्यत्तिकै छोडिराख्नुहुन्छ कि हस्पिटल लिएर जानुहुन्छ? भन्नुहोस् त, हस्पिटल लिएर जानुहुन्छ नि होइन? त्यत्तिकै छोडिदिनुहुन्छ? यो त मैले पनि ल्याएको हो, होस् उसको त्यही रोग बिमारबाट मलाई चाहिँ विश्वास गरोस् र बलियो होस् भनेर परमेश्वर छोडिदिनुहुन्छ होला। अब तपाईँहरू आफ्नो छोराछोरीलाई पनि छोड्नुहुन्न भने हामीभन्दा कति महान परमेश्वरले चाहिँ त्यसरी छोड्नुहुन्छ र? छोड्नुहुन्न। तर सतावट चाहिँ निश्चय नै आउँछ हाम्रो जीवनमा। सतावट र रोग बिमार अनि गरिबी यो छुट्टै कुरा हो है। सतावट चाहिँ हाम्रो जीवनमा आउँछ, त्यसको निम्ति हामी सदैव तयार हुनुपर्छ। तर रोग बिमार अनि गरिबी जति पनि छ, उहाँले हाम्रो यी सबै कुराहरूको निम्ति चाहिँ उहाँले छुटकारा हामीलाई दिइसक्नु भएको छ क्रुसको बलिदानमा। आमेन, आमेन। आउँ अझै पनि हामीले विश्वासलाई अझै पनि सिक्नेछौँ। हामीले हेर्ने हो भने कतिजनाले चाहिँ विश्वास साथ ग्रहण गरेर चाहिँ विश्वास साथ लिएर कति चाहिँ आफ्नो जीवनमा चाहिँ प्रगति गर्दै जान्छन्, कतिजना चाहिँ आफ्नो रोग बिमारबाट छुटकारा पाउँदै अघि बढ्छन् र उनीहरूको जीवन के हुन्छ? शान्ति आनन्दमा बितिरहेको हुन्छ। तर हाम्रो जीवनमा चाहिँ हामी जति अब प्रार्थना गर्दा पनि, जति चर्चमा अगाडि बढ्दा पनि, जति हामी यताउता कुदे पनि हाम्रो जीवनमा चाहिँ केही परिवर्तन आउँदैन। अनि के गर्छौँ हामी? जसको प्रगति भएको छ, जो छुटकारा पाएको छ, त्यो मान्छेलाई देखेर चाहिँ हामी के हुन्छौँ? अलि डाही बन्छौँ कि, अनि डाही बन्छौँ। तर हाम्रो जीवनमा त्यस्तै नै हुन्छ। किन भन्दाखेरि हाम्रो जीवनमा हामीले विश्वासलाई चाहिँ प्रयोग गर्न सकेका छैनौँ। वचनले भन्छ विश्वास पनि एउटा नियम हो, सिद्धान्त हो। विश्वास के हो? सिद्धान्त हो। यदि विश्वास सिद्धान्त हो भने विश्वासलाई चाहिँ हाम्रो जीवनमा कसरी लागू गर्ने त? के हो रे वचन? वचन के हो रे? नजिकको साथीलाई फेरि एकचोटि हल्लाएर भन्नुहोस्, साथी ननिदाउनुहोस् है भनेर भन्नुहोस् त। हल्लाएर एकचोटि हल्लाएर भन्नुहोस् त, तपाईँहरू फेरि निदाउनु आउनुभयो जस्तो छ। एकचोटि हल्लाएर भन्नुहोस्। के हो रे वचन? एउटा सिद्धान्त हो। वचन के हो? सिद्धान्त हो। र सिद्धान्त हो भने चाहिँ के गर्नु पर्यो? त्यसलाई लागू गर्नु पर्यो। जसरी अघि मैले भने जस्तै उसले आफ्नो रोग बिमारबाट अनि आफ्नो समस्याबाट, गरिबीबाट छुटकारा पाउँछ भने उसले के गर्दैछ? उसले विश्वासको सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्दैछ र उसले त्यसको परिणाम पाउँदैछ। तर हामी चाहिँ के गर्छौँ? त्यो सिद्धान्तलाई लागू गर्दैनौँ र हामी जतिखेर पनि डाही बन्छौँ अनि हाम्रो जीवनमा चाहिँ गनगन मात्र गरिरहेको छौँ क्या। खै मैले परमेश्वर यत्रो गरिसकेँ, म कति चर्च जान्छु, कति उपवास बस्छु, कति प्रार्थना गर्छु, कति यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भन्दा भन्दै के हुन्छ? हाम्रो जीवनमा काम हुँदैन। अनि हामी चाहिँ अरूप्रति जसको प्रगति भयो त्यो प्रति चाहिँ हामी डाही हुन्छौँ। तर उसले के गर्दैछ? विश्वासको सिद्धान्तलाई, विश्वासको नियमलाई चाहिँ आफ्नो जीवनमा लागू गर्दैछ। के गर्दैछ अरे? विश्वासको सिद्धान्तलाई आफ्नो जीवनमा लागू गर्दैछ र उसले त्यसको प्रतिफल पाउँदैछ। तर हामी चाहिँ पाउन सकेनौँ। र किन त भन्दाखेरि हामी केमा चुक्यौँ? विश्वासको नियममा चुक्यौँ। यदि विचार गर्नुहोस्, कुनै व्यक्तिले पानी उमाल्दाखेरि पानी सबैले उमाल्नुहुन्छ है, घरमा पानी उमाल्नुहुन्छ नि, सबैले उमालेको पानी उम्लिन्छ। तर कोही एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ उमालेको पानी उम्लिँदैन। कोही हुनुहुन्छ? मैले उमालेको पानी चाहिँ उम्लिँदैन, उसले उमालेको पानी मात्र उम्लिन्छ भन्ने हुनुहुन्छ? छैनौँ हामी, कोही पनि छैनौँ होइन? सबैले उमालेको पानी उम्लिन्छ। त्यो पानी उमालेको उम्लिन्छ भने सबैले उमालेको पानी उम्लिन्छ, त्यो एउटा नियम हो। यति डिग्रीमा उमालेपछि उम्लिन्छ सबैले उमाल्दा, त्यो एउटा नियम हो। संसारभरि नै मान्छेले पानी उमाल्दाखेरि उम्लिन्छ। विश्वास पनि त्यस्तै नियम हो। यदि तपाईँले विश्वासलाई आफ्नो जीवनमा ठिक तरिकाले लागू गर्नुभयो भने तपाईँको जीवनमा नि अरूको जस्तै रोग निको हुन्छ, तपाईँको जीवनमा नि त्यो गरिबीबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ र तपाईँको जीवनमा पनि प्रशस्तताको जीवन जिउन सक्नुहुन्छ यदि विश्वासलाई चाहिँ तपाईँको जीवनमा लागू गर्नुभयो भने। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? कन्फ्युज हुनुहुन्छ? अलिकति बुझिनँ फेरि दोहोऱ्याइदिनुहोस् भन्ने कोही हुनुहुन्छ? हुनुहुन्छ? हुनुहुन्न नि होइन? विश्वासलाई पनि हामीले त्यसरी नै आफ्नो जीवनमा चाहिँ जसरी पानी उमाल्दाखेरि उम्लिन्छ, विश्वासलाई पनि सबैले लागू गर्यो भने त्यही अनुसारको परिणाम पाउँछौँ। मैले उमालेको त पानी उम्लिँदैन भन्ने कोही हुनुहुन्छ भने विश्वास पनि त्यस्तै हुन जान्छ। मैले लागू गरेको तर उम्लेन भनेर भने जस्तै हो। यदि विश्वासलाई हामीले त्यही अनुसार लागू गऱ्यौँ भने हाम्रो जीवनमा नि हरेक कुराको प्रतिफल हामी पाउन सक्छौँ। तपाईँलाई जे चाहिन्छ ती कुराहरू चाहिँ विश्वासद्वारा परमेश्वरबाट पाउन सक्नुहुन्छ। आमेन, आमेन। नभएको कुराहरूलाई तपाईँको जीवनमा भएको जस्तै गरी तपाईँले विश्वासद्वारा गर्न सक्नुहुन्छ र ती कुराहरू चाहिँ आफ्नो जीवनमा पाउन सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? वचनलाई बुझ्दै हुनुहुन्छ? विश्वास के हो रे? विश्वास के हो रे?
आउनुहोस्, हामी रोमी 3:27 पढ्नेछौँ। रोमी 3:27 पल्टाउनुहोस् त। रोमी 3:27 कसैले पाउनुभयो? पाउनुभयो कसैले? चर्को स्वरमा उठेर पढिदिनुहोस् त। रोमी 3:27 उठेर चर्को स्वरले पढिदिनुहोस् है।
रोमी 3:27।
हजुर, 3:27।
तब हाम्रो घमण्ड कहाँ गयो? त्यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने त? यो कर्मको सिद्धान्तद्वारा हुने कदाचित होइन, यो त विश्वासको सिद्धान्तबाट मात्र हुन सक्छ।
आमेन। दाइलाई जो ताली बजाएर धन्यवाद दिउँ। के रे, यो त कर्मको सिद्धान्त होइन, तर के को सिद्धान्तमा? विश्वासको सिद्धान्तमा। अघि मैले के भने, विश्वासको सिद्धान्त छ, यो त कर्मको, तपाईँले गरेको कामबाट हुने होइन, तर तपाईँले गरेको विश्वासबाट चाहिँ तपाईँको काम हुन्छ भनेर भनिएको छ। यो कर्मको सिद्धान्त भनेको के होला? अलिकति छोटो भन्यो, यो कर्मको सिद्धान्त भनेको चाहिँ पुरानो करारमा व्यवस्थामा हेर्ने हो भने यहुदीहरूले के गर्थे, इजरायलीहरूले के गर्थे भने परमेश्वरले जे नीति नियमहरू दिनुभएको छ उहाँले दिएको पनि त्यो पनि सिद्धान्त हो, त्यो पनि नीति नियम हो। जे दिनुभएको थियो त्यो नीति नियमहरूलाई चाहिँ आफ्नो जीवनमा के गर्थे? प्रयोग गर्थे। अनि उनीहरूले प्रयोग गरेपछि, उनीहरूले सबै कुरा गरेपछि के भन्थे? ओहो, म त व्यवस्था मान्ने, म त नीति नियम मान्ने, म जस्तो हामी जस्तो कोही छैन, मैले गरेको कामद्वारा म के ठहरिएँ? धर्मी ठहरिएँ भन्ने उनीहरूको विचार त्यस्तो थियो। अनि त्यो कर्मको सिद्धान्तमा होइन, तर पावलले यहाँ के भन्दैछन्? विश्वासको सिद्धान्तमा आधारित छ। यसैले त अब हाम्रो त्यो काममा घमण्ड होइन, तर विश्वासमा हाम्रो जग बसेको छ। अब चाहिँ विश्वासद्वारा नै हामीले सबै कुरा पाएका छौँ, हामीले धार्मिकता पाएका छौँ। विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनेर हामी पढ्दै गयौँ भने, रोमीको पुस्तक पढ्दै गयौँ भने यो कुराहरू पाउँछौँ। यसै कारण जे कुरा हामीलाई चाहिएको छ त्यो कुरा पाउन चाहिँ के हुनु पर्दो रहेछ हाम्रो जीवनमा? विश्वास। आमेन। यदि हामी विश्वासमा जिउन सकेनौँ भने हाम्रो जीवन कस्तो हुन्छ? हामी गनगनाउने मात्र, यसो गर्दा नि भएन, त्यसो गर्दा नि भएन, प्रभु के गर्ने, हाम्रो जीवनमा मात्र किन यस्तो? हाम्रो क्वेसन के रहन्छ? हाम्रो जीवनमा मात्र किन यस्तो प्रभु? सबैको जीवनमा के छ? प्रगति छ, फल छ, सबै झन्झन धनीहरू झन्झन धनी हुँदैछन्, शरीरमा रोग भएकाहरू निको भएर कति स्वस्थ भएर तपाईँको कामहरू गर्दैछन्। हाम्रो के रहन्छ? यो क्वेसन हाम्रो जीवनमा रहिरहन्छ। यदि हामीले विश्वासको नियमलाई, विश्वासको सिद्धान्तलाई हामीले बुझ्न सकेनौँ भने हाम्रो जीवनमा यही गनगन रहिरहन्छ। अनि हाम्रो जीवन के हुन्छ? हामी आउँछौँ जान्छौँ, आउँछौँ जान्छौँ, यहाँ सङ्गतिमा जान्छौँ, त्यहाँ सङ्गतिमा जान्छौँ, यो पास्टरसँग टाउकोमा हात रखाउँछौँ, अर्को पास्टरसँग टाउकोमा हात राख्न लाउँछौँ, होइन, अर्कोलाई प्रार्थना गर्न लाउँछौँ, अर्कोलाई प्रार्थना गर्न लाउँछौँ, गर्दै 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 गएपछि तपाईँको टाउको चाहिँ तल पुग्छ, तर विश्वास चाहिँ कहाँ पुग्छ? अझै तल पुग्छ। त्यही भएर हामी सिक्नुपर्ने कारण चाहिँ के चाहिँ हो? विश्वास हो। हाम्रो जीवनमा हामीले सिक्न पर्ने कुरो विश्वास हो। यदि हामी विश्वासमा बलियो भयौँ भने हाम्रो मण्डली पनि बलियो हुन्छ, हामी सबैजना प्रभुमा बलियो भएर अघि बढ्न सक्छौँ। यसै कारण विश्वासलाई कसरी लिनु भएको छ? यदि मैले विश्वास गरेँ भनेर मानि मात्र लिनु भएको छ कि या त्यो विश्वास अनुसारको तपाईँको जीवनमा काम भएको छ? हालेलुया, हालेलुया। आउनुहोस्, अझै पनि हामी हेर्दै जानेछौँ। अनि हामी विचार गर्दछौँ, प्रभुले चाहिँ हाम्रो जीवनमा चङ्गाइ दिइसक्नुभयो, गरिसक्नुभयो भनेर चाहिँ भन्छौँ, तर हाम्रो जीवनमा अझै पनि चङ्गाइ हुँदैन, अझै छुटकारा हुँदैन। अनि के हुन्छ? हाम्रो आशा चाहिँ मर्न पुग्दछ। यदि हामीले परमेश्वर जे भन्नुभएको छ त्यो मेरो जीवनमा भइसक्यो भनेर हामी विश्वास गर्छौँ भने त्यसलाई के गर्नु पर्यो? वचनलाई बोलेको बोलाइ गर्नु पर्यो।
यदि तपाईँ चङ्गाई पाउन चाहनुहुन्छ, तपाईँ आफ्नो गरिबीबाट निक्लिन चाहनुहुन्छ, तपाईँ आफ्नो ऋणहरूबाट छुटकारा पाउन चाहनुहुन्छ, तपाईँ समस्याहरूबाट छुटकारा पाउन चाहनुहुन्छ भने प्रभुको वचनलाई आफ्नो जीवनमा हर समय बोलिराख्न सक्नु पर्यो। विश्वासले चाहिँ के गर्छ? बोल्छ। विश्वासले के गर्छ? बोल्छ। यदि तपाईँ नबोलिकन बस्नुभयो भने के हुन्छ थाहा छ? नबोल्ने को हुन्छ? नबोल्ने को हुन्छ? दाइलाई धन्यवाद। नबोल्ने को हुन्छ अरे? लाटो हुन्छ। अनि हामी के विश्वासी हुन्छ? लाटो विश्वासी हुन्छ। प्रभुले जे कुरा गर्नलाई वचन दिएको हो त्यो कुरा हामी गर्दैनौँ भने के हुन्छ? हामी लाटो विश्वासी हुन्छ। प्रभुले यो वचन चाहिँ हामीलाई किताब जस्तै पढेर, जस्तै हाम्रो दाइ अहिले बाइबल कलेज गइराख्नु भएको छ अनि केही कुराहरू सिक्दै हुनुहुन्छ। अनि हाम्रो मण्डलीमा चाहिँ हामी पवित्र आत्मा सबै कुराहरूमा हामी विश्वास गर्छौँ। पवित्र आत्मामा उहाँले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ, डोराउनुहुन्छ भनेर विश्वास गर्छौँ। अनि कतिजनाको विश्वास के हुन्छ भने हामी जब पढ्यौँ, पढिसकेपछि एउटा ज्ञान बढाउने जस्तै मात्र हुन्छ कि पढ्यो, किताब पढेको जस्तो सर पढ्यो अनि हो परमेश्वरले यो गर्नुभयो, त्यो गर्नुभयो, यस्तो छ त्यस्तो छ भनेर चाहिँ के गर्छौँ, एउटा ज्ञान बढाउने विचार मात्र हुन्छ मान्छेको चाहिँ। अनि त्यो ज्ञानले चाहिँ अब मैले ज्ञान पाइहालेँ, म जान्ने, म बुझ्ने, म सबै कुरा मलाई थाहा छ भन्ने जस्तो मात्र हुन्छ कतिको विचार है, त्यस्तो हुन्छ। तर बाइबल चाहिँ तपाईँलाई ज्ञान बढाउन दिएको होइन। बाइबल चाहिँ तपाईँलाई ज्ञान बढाउन दिएको होइन। विचार गर्नु, के भन्दैछ भनेर तपाईँ सोच्दै हुनुहुन्छ। बाइबल चाहिँ, वचन चाहिँ तपाईँलाई आफ्नो जीवनमा चाहिँ त्यसलाई लागू गर्नलाई दिएको। किन थाहा छ? वचन तपाईँको जीवनमा लागू गर्न किन दिएको थाहा छ? बाइबलको पनि फुल फर्म छ, दाइ भनिदिनुहोस् न, थाहा छ? बाइबलको पनि फुल फर्म छ। पृथ्वीमा रहँदा चाहिँ हामी के नियम सिक्दैछौँ? स्वर्गको नियम सिक्दैछौँ कि पृथ्वीमा बसुन्जेलसम्मको सिद्धान्तहरू चाहिँ कसरी परमेश्वरमा जिउन पर्ने हो र स्वर्ग जानुभन्दा अगाडि चाहिँ हामी कसरी जिउन पर्ने हो, कसरी चाहिँ यसमा बढ्दै बढ्दै गएर परमेश्वर जस्तै पूर्णतामा आउने हो भनेर लागू गर्नलाई दिएको कुरा हो। आमेन। त्यही भएर हामी बिस्तारै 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 लागू गर्दै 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 आफ्नो जीवनलाई त्यो पूर्णतामा लाँदैछौँ। वचन भनेको चाहिँ येशू ख्रीष्ट जस्तै बन्नको निम्ति तपाईँ विश्वास गरेदेखि बढ्दै बढ्दै जानुहुन्छ। यदि तपाईँ विश्वास गरेदेखि खालि अहिले पनि त्यही विश्वासमै अड्किराख्नु भएको छ, अहिले पनि त्यही बप्तिस्मा लिनुपर्छ भन्ने कुरामा अड्किरहनु भएको छ, अहिले पनि अनि केही स्वर्गदूतहरूको सिद्धान्तमै अड्किराख्नु भएको छ, जुन तपाईँ विश्वास गर्दा सुरुमा हुनुहुन्थ्यो त्यही कुराहरूमा नै अहिले पनि अड्किरहनु भएको छ भने तपाईँको जीवन के भएन? बढेको भएन। किनभने तपाईँको जीवन कहाँ स्टप भयो? स्टार्टिङमा जहाँ हुनुहुन्थ्यो त्यहीँ स्टप भयो। यसै कारण जब विश्वास गरिन्छ, विश्वासलाई बढाउँदै लगिन्छ बिस्तारै बिस्तारै, अनि आशामा हामी बढ्न थाल्छौँ। आशा भनेको चाहिँ यो कुरा चाहिँ मेरो जीवनमा पक्कै हुन आउँछ र त्यो कुरा म देख्छु भन्नु चाहिँ आशा हो। प्रेम भनेको चाहिँ सबैलाई प्रेम गर्नु र परमेश्वरलाई प्रेम गर्नु भन्ने कुरा बुझिन्छ। यी कुराहरूको बारेमा हामी पछि सिक्नेछौँ। अहिले हामी के सिक्दैछौँ? विश्वास। विश्वासदेखि सुरु भएर हामी कहाँ पुग्छौँ भन्दा त्यो प्रेममा, त्यो पूर्णतामा पुग्छौँ। जसले पूर्ण रूपले प्रेम गर्न सक्छ त्यो चाहिँ येशूको पूर्णतामा पुग्छ। अनि त्यो पुग्नको लागि हामी कहाँदेखि स्टार्ट गर्नु पर्यो? विश्वासदेखि। हालेलुया, हालेलुया।
आमेन।
केही बुझ्दै हुनुहुन्छ?
आमेन।
बुझ्दै हुनुहुन्छ? अनि जब हामीले येशूमा विश्वास गर्यौँ, अब हामी उहाँ जस्तै हुनको लागि के गर्दैछौँ? प्रयास गर्दैछौँ। अनि पावलले यसै कारण भन्छन्, अहिले म धमिलोसँग देख्दैछु, त्यो समय आउनेछ जब म पूर्ण रूपले देख्नेछु र म पूर्ण रूपले मेरो आँखा खोलिनेछ। कहिले हो त्यो पूर्ण रूपले देख्ने? जब येशू हामीलाई लिएर जानुहुन्छ, तब त्यो समयमा हामी पूर्ण रूपले देख्नेछौँ। अहिले हामी के ट्राई गर्दैछौँ? उहाँ जस्तै बन्ने प्रयास गर्दैछौँ। विश्वास के हो? एउटा नियम हो। नियमलाई जब हामी लागू गर्न थाल्छौँ, हाम्रो जीवनमा सबै कुराको परिवर्तन हामी देख्न थाल्दछौँ। के को परिवर्तन देख्न थाल्छौँ? सबै कुराको। अनि प्रभु येशूले भन्नुभयो, यूहन्ना 15:7 के लेखेको छ हेर्नुहोस् त एकचोटि। सुसमाचार यूहन्ना 15:7, सुसमाचार यूहन्ना 15:7 एकजना जुरुक्क उठेर पढिदिनुहोस् त, पाउनुभयो भने। पाउनुभयो कसरी? के लेखेको छ यहाँ? लेखेको छ, तपाईँहरू उठेर पढ्न चाहनु भएन। यहाँ लेखेको छ, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। के माग रे? के माग रे? फेरि एकचोटि भनिदिनुहोस् त, के माग? के माग? तिमीहरूलाई जे इच्छा लाग्छ। जेको मतलब
जे पनि।
इङ्ग्लिसमा एभ्रिथिङ भन्छ। जे इच्छा लाग्छ। अब तिमीहरूलाई पैसा रुपियाँ इच्छा लाग्छ, माग।
सानो
तिमीहरूलाई चङ्गाई इच्छा लागेको छ आफ्नो शरीरमा, माग। तिमीहरूलाई ज्ञान बुद्धिको आवश्यकता छ, माग।
दिदी जाउँ, दिदी साथी जाउँ,
जे इच्छा लाग्छ माग,
दिदीलाई पनि लैजाउँ।
त्यो चाहिँ के हुनेछ अरे? तिमीहरूले पाउनेछौ। पहिला कुरो कोमा रहनु पर्यो? परमेश्वरमा। अब परमेश्वरमा रहने कसरी?
यसमा जान्छ।
परमेश्वरमा रहने कसरी? एउटा प्रभुको फोटो कल्पना गरेर बनाइएको छ, फोटो ल्याउने अनि ट्याक्कै एउटा टेबलमा राख्ने अनि आफू पनि टक्क बस्ने हो। हो
वचनअनुसार जीवन जिएर।
के रे? वचन अनुसार। वचन अनुसार जीवनको लागि के गर्नु पर्यो? वचनले जे भनेको छ त्यो गर्नु पर्यो। जसरी अब्राहमले वचनलाई पक्र्यो र त्यो वचन चाहिँ मेरो जीवनमा पुरा हुन्छ भन्ने विश्वास लियो र उसको जीवनमा पुरा पनि भयो, होइन? त्यसरी नै हामी पनि के गर्नु पर्यो? वचनमा रहनु पर्यो। वचनमा हामी रह्यौँ भने, त्यो वचन अनुसार हामी जियौँ भने, वचन अनुसार हामी बोल्यौँ भने, वचन अनुसार हामीले गर्न थाल्यौँ भने के हुन्छ? हामीले जे इच्छा लाग्छ त्यो माग र त्यो पुरा गरिनेछ। यो म किन भन्दैछु भने वचनले के भन्छ? जे सुनेको छ त्यही कुराबाट के आउँछ? विश्वास आउँछ। जे सुनेको छ त्यो कुराबाट के आउँछ? विश्वास आउँछ। यदि हामी जति वचन सुन्छौँ, अस्ति पनि मैले भने, जति वचन सुन्छौँ, जति वचन पढ्दै जान्छौँ, त्यो कुराले हाम्रो जीवनमा विश्वासलाई बढाउँछ। अनि हामी जब हाम्रो विश्वास बढ्छ र हामीले नभएको कुराहरू हाम्रो जीवनमा देख्छौँ। कति अवस्थामा चाहिँ हामी के हुन्छ भन्दाखेरि हामीले विश्वास चाहिँ हामीले एउटा घरमा चामल सिद्धेको छ अनि चामल नहुँदाखेरि चामल प्रभुले दिनुहुन्छ भन्ने विश्वास गर्न सकेका हुँदैनौँ, तर हामीलाई के चाहिएको हुन्छ? 3 तलाको घर चाहिरहेको हुन्छ। बुझ्नुभयो? हामीले विश्वास चाहिँ के गर्न सकेका छैनौँ? चामलको लागि विश्वास गर्न सकेका छैनौँ, तर हामी के मागिरहेको हुन्छौँ? 3 तलाको घर मागिरहेको हुन्छौँ। पुरा हुन्छ होला? हुन्छ? यदि तपाईँको विश्वास साथ परमेश्वर जे बोल्नु भएको छ, उहाँले प्रशस्तताको जीवन दिनुभएको छ भनेर विश्वास साथ तपाईँले उहाँमा माग्नुभयो र तपाईँले पाउनुभयो भने के हुन्छ? तपाईँको विश्वासको स्टेप सुरु हुन्छ, विश्वासको पाइला बिस्तारै सुरु हुन्छ। अनि त्यो सानो कुराबाट प्रभुले भन्नुभयो, जे थोरै कुरामा इमान्दार छ त्यसलाई धेरै कुराको जिम्मा दिनेछ भनेको छ, होइन? तीन नोकरहरूको दृष्टान्तमा एउटालाई 1 सिक्का, एउटालाई 5 सिक्का, एउटालाई 10 सिक्का दियो मालिकले। फर्केर आउँदाखेरि 10 सिक्का पाउनेले 20 बनायो। त्यहाँ कति कति सिक्का लेखेको छ, मलाई सिक्का एक्ज्याक्ट थाहा भएन, तर तपाईँहरूले पढ्नुहोस् है। के भनेको छ? 10 पाउनेले 20 बनायो, 5 पाउनेले 10 बनायो, एक पाउनेले चाहिँ के गर्यो? माटो मुनि लुकाएर राख्यो। एक पाउनेले माटो मुनि लगेर लुकाएर राख्यो। यहाँ के कुरा देखाइएको छ भने सानो कुराबाट नै विश्वास बढाउन सकेन, त्यसलाई अब म कसरी अघि तिनीहरूले के गर्यो, एक सिक्का पाउनेलाई 10 सिक्का कसरी दिने? त्यही भएर स्टार्टिङमा के भने परमेश्वरलाई विश्वास बिनाको सबै कुरा के लाग्छ? परमेश्वरलाई खल्लो लाग्छ। उहाँले त्यो कुरा एक्सेप्ट गर्न सक्नु भएन, हुन्न। अनि यो यही कुरा हो, सानो कुरामा नै हामी विश्वासी बन्न सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ परमेश्वरलाई, ठुलो कुरा हामीले पाउँदैनौँ। यदि हामीले सानो कुरा विश्वास गरेर चाहिँ त्यो कुराहरूलाई पाउँछौँ भने बिस्तारै बिस्तारै के हुन्छ, तपाईँको जीवनमा 3 तलाको घर पनि आउँछ। अनि तपाईँले टाउको दुखेकोलाई निको पार्न सक्नुभयो भने तपाईँको जीवनमा क्यान्सर पनि निको हुन्छ। आमेन, आमेन, आमेन। बुझ्नुभयो विश्वासलाई कसरी काममा ल्याउने? बुझ्नुभयो? र नभएको कुरालाई कसरी देख्ने भन्ने कुरा यही हो। यदि तपाईँले टाउको दुख्दैछ भने म चङ्गाई भइसकेँ भनेर तपाईँले वचनअनुसार दाबी गरेर तपाईँ चङ्गाई हुनुभयो भने तपाईँको जीवनमा क्यान्सर छ भने पनि क्यान्सर निको भएको पनि तपाईँ देख्न थाल्नुहुन्छ। आमेन। म एकजना तपाईँहरूले पढ्नु होला, युट्युबमा पनि छ, केनेथ हेगिङ भन्ने पास्टर तपाईँलाई थाहा छ? थाहा छ? युट्युबमा तपाईँहरूले देख्नु भएको होला, हाँस्दै हाँस्दै सबैलाई हँसाउने अनि हाँस्दै हाँस्दै रोग बिमार निको पारेको पास्टरको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने एकचोटि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। उनको जीवनमा थाहा छ, उनी मर्नको निम्ति बेडमा हुँदै गर्दाखेरि अनि प्रार्थना गर्न धेरै व्यक्तिहरू आउँथे। अनि एकजना पास्टर पनि जानुभयो अनि प्रार्थना गर्दाखेरि उहाँले चाहिँ यसरी प्रार्थना गर्नुभयो। उहाँले के भन्नुभयो भने, प्रभु यो व्यक्ति मर्दैछ, यसको निम्ति चाहिँ चाहिने आवश्यक पैसा रुपियाँहरू जुटाइदिनु होला, उसको त्यो समयको लागि चाहिँ सबै कुरा तपाईँले उसको परिवारलाई गरिदिनु होला भनेर प्रार्थना गरे। अन्त केनेथ हेगिङ पास्टरको निम्ति यसरी प्रार्थना गर्दै गर्दा, ऊ पास्टर थिएन त्यतिखेर, विश्वासी थिए। अनि यसरी प्रार्थना गर्दै गर्दा उसको मनमा चोट लाग्यो, यसरी प्रार्थना गरे मेरो निम्ति भनेर चोट लाग्यो। अनि उनले प्रभुलाई सोधे, प्रभु म के गर्ने, म यसरी बेडमा छु भन्दै गर्दाखेरि अनि त मान्छेको कुरालाई विश्वास गर्छस् कि मेरो कुरालाई विश्वास गर्छस् भनेर प्रभुले सोध्नुभयो। प्रभु तपाईँको कुरामा। अनि उनले त्यसो भए वचनले के भन्छ, मैले के भनेको छु त्यो कुराहरू हेर भन्दाखेरि तपाईँको वचनले भन्छ म रोग निको भइसकेँ भनेर। अनि उनले यो कुरालाई चाहिँ एक्सेप्ट गरे। अनि उनले प्रभु तपाईँले मलाई चङ्गाइ दिइसक्नु भएको छ, धन्यवाद, चङ्गाइ दिइसक्नु भएको छ, धन्यवाद भनेर प्रार्थना गर्दै जाँदा गर्दै जाँदाखेरि अनि प्रभुले भन्नुभयो, त चङ्गाइ भइसकिस् भनेर प्रभुले सोध्नुभयो। प्रभु म भइसकेँ। त त्यसो भए त आफ्नो बेडमा किन छस् त? त आफ्नो बेडमा किन बसिरहेको छस्, उठेर हिँड भनेर प्रभुले भन्नुभयो। अनि ऊ सकि नसकी सकि नसकी एउटा खुट्टा बाहिर बेडबाट तल निकाल्यो, अर्को खुट्टा पनि तल निकाल्यो र सिधा खडा भयो। सिधा खडा भइसकेपछि उसको शरीरमा चाहिँ यति साह्रो घोच्थ्यो, मान्छे पनि एकदम पातलो, मासु नभएको हड्डी जस्तो मात्र भइसकेको, अनि यति साह्रो पातलो भइसकेको, अनि उभिँदाखेरि पनि उसको शरीरमा चाहिँ हजारौँ सुईले घोचेको जस्तो उसको शरीर भइराखेको थियो। अनि अब त हिँड भनेर प्रभुले भन्नुभयो। अनि प्रभुले भनिसकेपछि ऊ एक पाइला सकि नसकी साह्रै बिस्तारै फेरि हिँड भनेर, अनि सकि नसकी बिस्तारै अनि प्रभुलाई धन्यवाद दिने, तपाईँले मलाई चङ्गाइ दिइसक्नुभयो, तपाईँले मलाई चङ्गाइ दिइसक्नुभयो धन्यवाद भन्दै ऊ एकैछिनमा आधी घन्टाभित्रमा त्यो उसको रुम कतिचोटि कुद्यो कुद्यो, जबकि उसलाई अब त मर्दैछस् भनेर चाहिँ डाक्टरले भनेको थियो। तर त्यो विश्वासले धेरै समय भएको छैन, ऊ पास्टर मरेको केही समय मात्र भयो, लाखौँ मानिसहरूको बिचमा सेवकाई गरेर लाखौँ मानिसहरूलाई चङ्गाइ गरेर अनि यसरी चाहिँ लाखौँ मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गरेर जानुभयो। अनि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि हामी भन्न मानि चाहिँ लिन्छौँ, तर हाम्रो जीवनमा परमेश्वरले त्यो वचन पुरा गरिसक्नु भयो भनेर हामी विश्वास गर्न सक्दैनौँ। त्यही अनुसारको प्रार्थना हाम्रो जीवनमा हुँदैन। तर प्रार्थना कस्तो हुन्छ? निको पार्नुहोस्, निको पार्नुहोस्, निको पार्नुहोस् नै हुन्छ, तर त्यही अनुसारको विश्वासलाई चाहिँ हामी बढाउन सक्दैनौँ। जसरी अब्राहमले देखे विश्वासद्वारा धेरै मानिसहरूलाई चाहिँ आफ्नो सन्तान भएको देखे, आज त्यही विश्वासद्वारा जन्मिएका हामीहरू हौँ, जो चाहिँ ख्रिस्टले हामीलाई बलिदानद्वारा चाहिँ उहाँमा बचाउनु भयो। त्यही सन्तानहरूलाई देखेर चाहिँ उनको उत्तराधिकारी पाएर चाहिँ उनी गए। अनि धेरै व्यक्तिहरू छन् बाइबलमा जसले चाहिँ प्रतिज्ञा गरेको कुराहरूलाई विश्वास गरेर थामिराखे र पाए। हामीलाई पनि कति अवस्थामा ती कुराहरू पाउन गाह्रो हुन्छ। जसले विश्वास गर्छन् ती कुराहरू चाहिँ पाउँछन् भनेर चाहिँ हामी पढ्न सक्छौँ रोमी 4:1-3 सम्म। हामी यो अन्तिम पदलाई हामी हेर्नेछौँ। रोमी 4:1-3 सम्म यहाँ यसरी लेखिएको छ, अब शरीर अनुसारका हाम्रा पुर्खा अब्राहमको सम्बन्धमा हामी के भनौँ त? यदि अब्राहम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गरियो। अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। यदि जसले विश्वास गर्छ त्यो व्यक्तिहरूले पाउने चाहिँ उनीहरूको हक हुन्छ भनेर यहाँ लेखिएको छ। के हुन्छ अरे? विश्वासद्वारा जे कुरा पाइन्छ त्यो परमेश्वरले दिनुहुन्छ, त्यो उनीहरूको निम्ति हक बन्न पुग्छ भनेर यहाँ वचनले भन्दछ। कति अवस्थामा हामी परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ, उहाँले जे भन्नुभएको छ त्यो गर्नुहुन्छ भनेर हामी विश्वास गर्न सक्दैनौँ र त्यो वचनलाई हामी लिएर अघि बढ्न सक्दैनौँ, त्यो वचनलाई हामी समात्न सक्दैनौँ। यसै कारण हाम्रो जीवन के भइराखेको छ? आउने जाने, प्रार्थना गर्ने, यताउता जाने, हरेक ठाउँमा कुदिरहने, तर काम हाम्रो जीवनमा हुन नसकेको कारणले हामी के गर्छौँ? गनगनाउँछौँ, हाम्रो आशा मर्छ, हाम्रो विश्वासहरू घटेर जान्छौँ, हामी पछि पछि हुन्छौँ। सबै मानिसहरू प्रगतिमा, उन्नतिमा, स्वस्थतामा, सफलतामा अघि बढ्दै जान्छन्, तर हामी जहाँको त्यहीँ हुन्छौँ। के कारणले? विश्वासको कमीको कारणले। हामीले यो कुराहरू विश्वास गर्नुपर्दछ। नभएको कुराहरूलाई चाहिँ हामी देख्न थाल्यौँ भने त्यो हाम्रो जीवनमा हुन्छ। आमेन। आमेन। कसरी देख्ने? वचनद्वारा बोलेर, प्रार्थनामा हरेक समय हाम्रो जीवनमा हर पल हर समय ती कुराहरू बोलेर हामी ती कुराहरूलाई देख्न सक्छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। आजको वचनलाई म यतिकै राख्छु अनि बाँकी समय म फेरि हाम्रो निल्सा बहिनीलाई दिन्छु, उहाँले दिनुहुनेछ।